पठाऊ काम।
रोक्नको लागि पनि सरकारले यी सहरहरूलाई यिनीहरूको राख्नुपर्ने सुझाव दिँदै सबैलाई नमस्कार। एफएनसिसिआईका उपाध्यक्षज्यू, सिएमएका उपाध्यक्षज्यू, एफएनसिआइएसका एफएमका अध्यक्षज्यूहरू, यस सभामा उपस्थित रहनुभएका विभिन्न सङ्घ संस्था मौका दिनुभयो, त्यसको लागि म हस्तकला महासङ्घलाई बलियो गरेर यो कार्यक्रम पर्छ। यो हस्तकला भनेको निकै एउटा यो सँगसँग हामी नेपाली चेम्बर अफ कमर्स पनि यो हस्तकलाको उत्पादन हामीले वृद्धि गर्न सकिन्छ भनेर पनि विशेष गरी यो पार्ट टाइममा उहाँहरू काम निर्वाह गरेर उहाँहरू कार्य पनि गर्छन्। त्यो चाहिँ यो हस्तकला सम्बन्धी चाहिँ पार्ट टाइममा दुई चार घन्टा काम गर्यो भनेदेखि यो हस्तकलाको चाहिँ राम्रो लाखौँ रोजगारी उपार्जन गर्ने पनि एउटा सेवालाई पनि सक्षम हुन्छ भन्ने सचेत गर्ने। र अहिले यो हस्तकलालाई हामीले एउटा मेन्टेन गर्नको लागि, प्रवर्धन गर्नको लागि यहाँहरूले चाहिँ निश्चित रूपमा आफ्नो एउटा कम्पनीको लोगो बनाउने, ब्रान्डिङ गर्ने, यसरी चाहिँ गऱ्यो भने यहाँहरू हामीले बनाउने, अरूले मेसिनले बनाएर चाहिँ कपी गरेर चाहिँ यो हाम्रो निकै यो चाहिँ हस्तकला उद्योग चाहिँ एउटा खस्किने अवस्था नआओस् भन्ने कुरा पनि मैले भन्न चाहेँ। र चाहिँ अहिले यो विशेष गरी हस्तकला प्रमोसनको लागि पक्कै पनि यो निर्यात प्रवर्धन र पाउनलाई निकै कठिन छ। अब प्रशिक्षण दिएर चाहिँ यो नियममा पुर्याउनको लागि म आग्रह गर्छु। जो निर्यातकर्ता छ गरे अनुसार यो यस्तो ड्युटी किसिमका कारखाना सिल्कको कारखाना बनाउने यसरी सबै हाम्रो बारबानी ढाकाको चाहिँ आइरहेछ। अनि चाहिँ यो चाहिँ हाम्रो सरकारी सहयोगमा पनि गरेर निर्यात गर्ने गरिरहेको छ।
अचार छ, त्यसले कस्तो धेरै फङ्सन गर्यो कि म आफ्नो परिवारलाई पठाइदिएको।
काष्ठ कलाकारलाई चाहिँ जङ्गल झरिरहेको छ, गलिरहेको छ, फेरि यही काष्ठ कलाकार
कता? अनि कम्पिटिसन पनि हो क्या, हस्तकला प्रतियोगिता चाहिँ पुस 2 गते फाइनल हुन्छ क्या।
उनीहरू अहिले यो
यहाँ बनाइरहेको छ, सबैजनाले भाग लिइरहेको छ नि त।
कति दिन हो? 5 दिन हो कि 4?
अँ, 5 दिनको।
निउली न व निउली फोन याःसां नापलाइ। व छगू किजा चाहिँ अले ज्योतिष नं ज्या। बुंगया बुइ।